र आर्यन पौडेललाई चाहिँ एकदम फिल्मकै हिरो हिरोइन नै देखाएको छ होइन, एकदम जोडी सुहाएको छ।
कि उनीहरूको फ्रेन्डसिपलाई अब एउटा दर्शकले चाहिँ एउटा जोडीको रूपमा मन पराइरहनु भएको छ, जुन चाहिँ एकदम राम्रो हो।
र सलिना र हाम्रो आर्यन पौडेललाई देख्दा चाहिँ होइन, मलाई कता कता बलिउडको साहरुख खान र काजोल, नेपालको राजेश हमाल, करिश्मा मानन्धर, त्यो टाइपकै जोडी लाग्यो क्या यो।
आफू पनि भ्लग गर्दै सलिनालाई सपोर्ट गर्नको लागि स्टोरीहरू रिलहरू बनाएर I'm like उसको लागि म पुरै सपोर्टको लागि नै आएको।
दुखी पीडित देखाउने, गरिबहरू देखाउने, बिरामी देखाउने, अनि त्यसपछि होइन चन्दाको धन्दा गर्ने, अनि सबै पैसा आफै हसुर्ने, बिरामीहरूलाई अलिअलि क्यामेराको अगाडि दिने त्यो चलन छ। अब सायद आर्यन र सलिनालाई फिल्मबाट अफर आउन नि बेर्छ नि।
वर्क गरेर सलिना र म यत्रो वर्ष अस्ट्रेलियामा बसिसक्यो, let's do something in Nepal. फर्केर हामी यस्तो मान्छेलाई हेल्प गरौँ न, let's do something भनेर चाहिँ हामीले यो कदम अगाडि बढाएको हो।
ड्याडलाई जसरी मलाई सपोर्ट गरिदिनु भएको छ त्यसरी नै अब मेरो बहिनी पनि इन अ वे सिज पाइला टेक्दैछ, पहिलो पाइला टेक्दैछ।
सबैले कोहीले सोचेका छन् हामी छौँ के हो, टेलिफिल्म हो कि सिरिज हो कि फिल्म हो कि, यो धेरै प्रश्नहरू पनि आइरहेको छ। हामी छौँको कुरा गर्दा एउटा कुनै प्रोग्राममा म पुगेको थिएँ, त्यहाँ एउटा मैले कथा सुन्ने मौका पाएको थिएँ, वास्तविक कथा। एकजना 65 वर्षको वृद्ध महिला हुनुहुँदो रहेछ। उहाँ चाहिँ जहिले पनि बेलुका 9-10 बजीतिर चाहिँ बागबजार, गङ्गबु चोकहरूमा सानो सानो भट्टीहरूमा चाहिँ बाहिर बस्नु हुँदो रहेछ। उहाँ चाहिँ किन बाहिर बस्ने भन्दा त्यो सानो सानो भट्टीबाट जो आफूलाई सम्हाल्न नसक्ने, होस नआउने गरी जो रक्सी खाएर निक्लिन्छ उसलाई चाहिँ च्याप्प समातेर 20 रुपियाँ 50 रुपियाँमा उहाँ जानु हुँदो रहेछ। यस्तो घटनाहरू हामीले सुन्यौँ। यो सुनेपछि म यही बिचमा अस्ट्रेलिया पुगेको थिएँ। त्यो बिचमा चाहिँ मैले मेरो छोरी सलिनासँग यस्तो पनि हुँदो रहेछ भनेर मैले एउटा त्यो कुरा सेयर गर्दा उसले के भन्यो भने, ड्याडी यो विषयमा केही गरौँ न नेपालमा भन्ने सलिनाले कुरा गर्यो।
यो दूरको कुरा भन्ने मलाई यति मन पऱ्यो यो गीत होइन, म साँच्चै नै मन पऱ्यो। र सलिना र हाम्रो आर्यन पौडेललाई देख्दा चाहिँ होइन, मलाई कता कता बलिउडको साहरुख खान र काजोल, नेपालको राजेश हमाल, करिश्मा मानन्धर, त्यो टाइपकै जोडी लाग्यो क्या यो हेर्दा नि। यो डकु ड्रामा भन्दा नि एउटा फिल्मकै गीत हेरेर महसुस भयो। र हामी छौँ, मैले बुझेअनुसार चाहिँ होइन, एउटा यो डकु ड्रामा मात्र नभएर एउटा सन्देश, एउटा चेतनामूलक सन्देश पनि हो हामी छौँ। यसमा हाम्रो नेपालको 7 प्रदेशबाट जुन 7जना पात्रहरू छानिएको छ, छानिएको मात्रै छैन कि होइन, ती 7जना पात्रहरूलाई होइन हामी छौँ टिमबाट सहयोग पनि भएको छ भन्ने कुरा सुन्दा एकदमै गर्व लागिरहेछ। र सबभन्दा मेन कुरो अहिले सोभित दाइले फर्स्टमा नि भन्नुभयो होइन, नेपालमा चाहिँ एउटा अलि दुखी पीडित देखाउने, गरिबहरू देखाउने, बिरामी देखाउने, अनि त्यसपछि होइन चन्दाको धन्दा गर्ने, अनि सबै पैसा आफै हसुर्ने, बिरामीहरूलाई अलिअलि क्यामेराको अगाडि दिने त्यो चलन छ। तर उहाँहरूले जुन सातैजना जुन यो यसमा पात्रहरू लिएको छ, उहाँहरूकै नाममा हाम्रो कामना विकास ब्याङ्कमा खाता खोल्न लगाएर उहाँहरूलाई डाइरेक्टै सहयोग आउने जुन गर्ने भन्ने सोभित दाइले अघि घोषणा गर्नुभयो, त्यसको लागि हामीले सल्युट गर्नैपर्छ। किनभने होइन चन्दाको धन्दा गर्ने धेरै छन्, मनबाट सहयोग गर्ने एकदम थोरै छन्, जुन मैले हामी छौँ यो टिममा देखेँ। र सलिना यो सानो उमेरमा यत्रो सोच राखेकोमा सलिनालाई एकदमै धन्यवाद पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। हाम्रोहरूको अलिकति बुझेकी मान्छेमा सलिना एकदमै पर्छ, एक नम्बरमै पर्छ। अलिक नबुझ्ने चाहिँ मै नै हो खासमा होइन, तर हाम्रो सलिना चाहिँ जहिले पनि बुझ्ने मान्छे हो होइन। उसले टिचर पछि मैले सुरुमै पनि भनेको थिएँ, टिचरको बेलामा मैले ठुलो पर्दामा देखाएँ नि, अब सेकेन्डचोटि ठुलो पर्दामा देख्दैछु भनिरहेको थिएँ होइन। तर जुन रूपमा देखेँ एकदम राम्रो रूपमा देखेँ। अब सायद आर्यन र सलिनालाई फिल्मबाट अफर आउन नि बेर्छ नि। हस्, धन्यवाद, नमस्ते।
हामी छौँ चाहिँ एउटा डकुमेन्ट्री मात्रै नभएर, मेरो लागि एउटा डकुड्रामा मात्रै नभएर यो चाहिँ एउटा इमोसन हो क्या। भन्न पर्दाखेरि इन्ट्रेस्टिङ फ्याक्ट भन्नुपर्दा चाहिँ म 18 वर्ष हुँदा अस्ट्रेलिया गएको थिएँ होइन। चिया पकाउन आउँथेन क्या, अनि अहिले आएर अहिले इन्डिपेन्डेन्टली यहाँसम्म पुगेको छ अनि खुसी लाग्छ है। तर सलिना र मेरो जहिले नि कुरा यही हुन्थ्यो कि सेटमा त्यहाँ गयो सुटिङ गरिरहेको छ, त्यहाँ उहाँहरूको दुःख देख्दा त ओहो हामीले गरेको स्ट्रगल त केही पनि होइन यो, उहाँहरू त कस्तो बिजोग अवस्थामा हुनुहुन्छ, उहाँहरूको भाग्य यस्तो, मेरो कर्म यस्तो खोटो होइन, मलाई हेर्ने कोही छैन भन्नुहुन्छ क्या, उहाँहरूको लागि चाहिँ हामी छौँ। सो बेसिकली यो चाहिँ हामीले एउटा सोसल वर्क गरेर सलिना र म यत्रो वर्ष अस्ट्रेलियामा बसिसक्यो, let's do something in Nepal, फर्केर हामी यस्तो मान्छेलाई हेल्प गरौँ न, let's do something भनेर चाहिँ हामीले यो कदम अगाडि बढाएको हो।
सबैभन्दा पहिला चाहिँ मलाई यो हामी छौँ डकुमेन्ट्रीमा जोडिन पाउँदा चाहिँ एकदमै धेरै खुसी लागेको छ, हाम्रो शोभित बस्नेत सरसँग जोडिन पाउँदा र एकदमै राम्रो कम्पोज गर्नुहुने हाम्रो रेस्पेक्टेड शम्भुजित बास्कोटा सरसँग चाहिँ मैले पहिला पनि एक दुईवटा गीत गाएको छु र यो गीत चाहिँ मलाई पनि एकदमै मन परेको थियो अनि उहाँसँग पनि जोडिन पाउँदा एकदमै धेरै खुसी लागेको छ। अब अरू त के भन्नु, मलाई पनि भिडियो हेर्दा एकदमै राम्रो लाग्यो, कस्तो राम्रो फिल्म नै हेरे जस्तो लाग्यो होइन। अब यो टिम चाहिँ सबैजना, हामी सबै टिमलाई अल the best भन्न चाहन्छु अनि मलाई यो टिममा जोड्नु भएकोमा हजुरहरू सबैजनालाई thank you.
भनिन्छ नि भगवान्हरूको हरेक कुराको चाहिँ गड हेज अ प्लान, जे हुन्छ राम्रोको लागि हुन्छ भनेको। लाइक अरू कुनै पनि सङ्गीतकारले गर्नुभएको भए यतिको मजा हुँदैन थियो होला, यतिको मिठो हुँदैन थियो होला, यति कन्सेप्टलाई छुँदैन थियो होला जति उहाँले गरेर भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। त्यसपछि भनेको गीत, अनि त्यसपछि जसरी मलाई 2 महिना कुराइदिनु भएको थियो, नो भनिरहनु भएको थियो समुदित सरले चाहिँ हामीले अफर भन्नाले हामीले फर्स्ट कुरा गरेको एक हप्तामा सङ रेडी थियो कि। सो अगेन लेजेन्ड यसै लेजेन्ड हुँदैन। त्यसको।
पर्दामा आउनको लागि होइन, स्क्रिनमा आउनको लागि हरेक तरिकाहरू छ होइन, you can start from anywhere. अनि अब तर यो सबै चिजहरू, यो सबै एक्सेस हुँदा हुँदै पनि होइन, जुन तरिकाले तपाईँहरू दुईजनाले एउटा स्टार्ट गर्ने, एउटा स्टार्ट गर्नुभयो, यो एउटा कुरा चाहिँ मलाई एकदमै तारिफ गर्न लायक कुरा जस्तो लाग्यो कि होइन। किनभने यसरी आजसम्म चाहेको उनीहरू वेल सेटल्ड मान्छेहरू, उनीहरूले सबै चिज they have done everything over there, अनि यहाँ आएर गर्नुलाई त्यति गाह्रो पनि पर्ने थिएन होला होइन। तर the way you guys have started, यो चिज चाहिँ एकदमै अरूले पनि भोलिको दिनमा यो फुट स्टेप फलो गर्नु होला भन्ने आशा पनि गरेको छु होइन। It's a very new thing. अनि आशा छ, अब हुन त तपाईँ मिडियाको हाम्रो सबैजना साथीहरू, तपाईँहरूले सधैँ नै हामी बस्ने परिवारलाई सधैँ नै साथ दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र आशा छ जसरी ड्याडलाई, जसरी मलाई सपोर्ट गरिदिनु भएको छ, त्यसरी नै अब मेरो बहिनी पनि इन अ वे सिज पाइला टेक्दैछ, पहिलो पाइला टेक्दैछ, उसलाई पनि यसरी नै जसरी हामीलाई सधैँ माया गरिदिनु भएको छ त्यसरी नै माया गरिदिनुहुन्छ होला भनेर आशा पनि गरेको छु।
सलिना र आर्यन पौडेललाई चाहिँ एकदम फिल्मकै हिरो हिरोइन नै देखाएको छ होइन, एकदम जोडी सुहाएको छ। मैले त स्टेजमा भनेको थिएँ, हाम्रो राजेश हमाल दाई र करिश्मा मानन्धर दिदीको जोडी यस्तै पहिलाको शाहरुख बलिउडको भने अनि साहरुख खान काजोलको जोडी भने जस्तो होइन, एकदम राम्रो लाग्यो। र हाम्रो सम्झित बास्कोटा सरले पनि होइन एकदमै फिल्मकै भन्दा नि अझ राम्रो गीत बनाइदिनु भएको रहेछ होइन, उहाँलाई पनि धन्यवाद। मलाई चाहिँ एकदम राम्रो लाग्यो। हामी
जस्तो कतिपयले चाहिँ उहाँहरू रियल जोडी पनि हो कि भनेर भन्नुहुन्छ, धेरैले कमेन्ट पनि हेर्नु भएको होला, उहाँहरूको धेरै इन्टरभ्यू आइराखेको छ। तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ, कसरी लिनुहुन्छ, के छ त्यसमा के भन्नु?
होइन, म कसरी पनि लिन्न, किनभने आर्यनलाई नजिकबाट चिन्छौँ हामी होइन। आर्यन र सलिना एकदम जस्ट फ्रेन्ड मात्रै हो।
अझ मेरो अब अझ सलिना त कजन, हामी साथी साथी जस्तो पनि हुन्छौँ। I tell you honest, मेरो साथी मात्रै हो, उनीहरू साथी।
तर धेरै दर्शकहरूले चाहिँ उहाँहरूलाई प्रेमी प्रेमिकाको रूपमा
उहाँहरूलाई सिप गर्नुहुन्छ, राम्रो जोडी एकदमै मन पराइदिनुहुन्छ, जुन चाहिँ एकदमै राम्रो कुरा पनि हो होइन। उनीहरू सबैको अब दुईजनाको डकुमेन्ट्री पनि आउँदैछ, डकुड्रामा पनि आउँदैछ। सो यो त राम्रो कुरा हो कि उनीहरूको फ्रेन्डसिपलाई अब एउटा दर्शकले चाहिँ एउटा जोडीको रूपमा मन पराइरहनु भएको छ, जुन चाहिँ एकदम राम्रो हो होइन।
लागेन,
त्यो म आफू पनि खेल्नुभन्दा पनि I was very happy मेरो बहिनीको लागि कि उसले अब सिल्भर स्क्रिनमा भनौँ वा डकुड्रामाको थ्रुबाट चाहिँ ऊ आउँदैछ, अनि उसले गरेको काम देखेर चाहिँ मलाई एकदमै राम्रो लाग्यो, राम्रै देखेको रहेछ। मलाई चाहिँ उसको लागि चाहिँ एकदमै खुसी लाग्यो।
डाहा चाहिँ लागेको लागेन?
लागेन, why would I feel bad होइन।
विशेष गरी यो दिदीबहिनीमा दाजुभाइमा डाहा गर्ने चलन छ, हुन्छ भनिन्छ कि?
हाम्रो चाहिँ त्यस्तो छैन। अब हुन त फेरि एउटै फिल्मी फ्यामिली भएको भएर पनि होला होइन, हामी यो वर्ल्डसँग हामी बच्चैदेखि एक्सपोजर पाइरहेको भएर त्यस्तो कम्पिटिसन भन्ने खालको हुँदैन, हामी सपोर्टिभ खालको हुन्छ। त्यही भएर पनि म यहाँ आएको छु आज होइन, आफू पनि भ्लग गर्दै सलिनालाई सपोर्ट गर्नको लागि स्टोरीहरू रिलहरू बनाएर I'm like उसको लागि म पुरै सपोर्टको लागि नै आएको।